कति धेरै चिन्ता हो त,
अँ, चिन्ता लाग्छ नि।
त्यसै राम्री हुनुहुन्छ त, त्यसै राम्री हुनुहुन्छ त।
हजुर। र खालि हुन्छ भनेर होइन, अब यस्तो साथीहरू पनि हुँदैन।
राई हो तपाईँ?
राई जस्तो देख्छ।
हो कि होइन भन्नु न।
ए, आँखा सानो भएर होला हो। कुनैले मलाई मगर भन्छ, कुनैले मलाई राई भन्छ। प्रायः म राई म।
Boudhanath
Boudhanath Stupa.
Stupa. You from Korea?
No, no, no.
Japan? You know this? You know this?
No, I don't know. Sesame Street.
Universal.
Universal. No? Oh, Universal Studio.
के हो कास्ट तपाईँको?
के होला जस्तो लाग्यो भन्नु त?
खै मैले त फेस नै देखेन।
कसरी नदेख्दो रहेछ हौ मेरो फेस चाहिँ।
खै राई हो।
अबदेखि चाहिँ म प्यासेन्जर लिन जाने बित्तिकै पहिला अनुहार देखाएर मात्रै प्यासेन्जर चढाउनु पऱ्यो, भएन।
ए हस् हस् हस्, हुन्छ।
अब तपाईँलाई छोडेपछि म त्यही लागु गर्छु है।
हुन्छ।
र जापानिजलाई यस्तो बाटो हिँडाउनु परेको छ, कति सरापिरह होला मलाई पछाडि बसेर। उसको देश चिल्लो न चिल्लो छ, राम्रो न राम्रो, हाम्रो देशको बाटो हेरौँ कबाड छ कबाड। अँ कति राम्रो है, यहाँ जात्रा छ नि त, त्यही भएर हो के।
ए, कस्तो दामी के, डेटिङ गरे जस्तो फिल भयो त।
अँ डेटिङ गरे जस्तो। टोटल कति कमाइछ भने चाहिँ 2000, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू ब्लग होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो 7 बजेर चाहिँ 42 मिनट गइसकेको छ। अनि पानी फर्स्ट राइड त एसै भइसकेको छ होइन, तर पानी परिरहेको जस्तो जस्तो लागिरहेको छ, अलिअलि same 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 पानी परिरहेछ। ल अब राइडमा निस्किहाल्यो। रेनकोट छ यहाँनिर होइन। अनि मैले चाहिँ रेनकोट अलिकति बवाली नै बनाउन दिएको छु, अलिकति रेनकोट राम्रै छ अरे भनेर भन्दै थियो। अनि 4000मा चाहिँ आफूलाई सेट अनि त्यसपछि प्लस प्यासेन्जरको लागि पनि भनेर चाहिँ रेनकोट बनाउनु दिएको छु। हाम्रो विदेश सरले बनाउनु भएको छ अरे, बवाली छ भनेर भन्दै थियो। अब त्यो चाहिँ 2 दिनमा आउँछ। अनि हेरौँ अब त्यो रेनकोट कस्तो छ। यदि त्यो रेनकोट राम्रो छ भने तपाईँहरू पनि त्यहाँ गएर बनाउनु, किनकि अब बर्खामा काम गर्दै हुनुहुन्छ भने चाहिँ अब रेनकोट चाहिन्छ नि त, अलिकति गाह्रै हुन्छ रेनकोट, अलिकति रेनकोट ओढेर पनि भिज्छ भने त्यो रेनकोट काम हुँदैन क्या। अनि जोस् मैले रेनकोट बनाउन लगाएको छु होइन। अनि अब यदि त्यो रेनकोट राम्रो रहेछ भने तपाईँलाई पनि म त्यहाँ रिफर गर्छु, जानु होला होइन। किनकि अब स्वास्थ्यमा पनि अलिकति ध्यान दिनुपर्छ कि अब चिसो लाग्यो पानी छिरेर बिरामी भयो भने त अलिकति गाह्रो पर्छ नि त। अब एक दिन काम गरेर भएन, अब त बर्खा पनि सुरु भयो, त्यही भएर अलिकति अब रेनकोट चाहिँ अनिवार्य बोक्नु होला राइड गर्ने सबै राइडर साथीहरूले होइन। अनि मेरो आजको फर्स्ट राइड चाहिँ यहाँबाट देखाएको छ, जानुपर्ने चाहिँ होइन, तर प्यासेन्जर छैन त हौ। यो जग्गा झन्डै हामीले किनेको हौ, किने अब यस्तो बवाली घर बन्ने रहेछ, यस्तो थियो के होला र भनेर किनेन, लास्टमा त यस्तो हुँदो रहेछ हौ, यस्तो हुँदो रहेछ है त। काठमाडौँमा जग्गा र पैसा भएपछि जस्तो ठाउँमा नि घर बन्दो रहेछ भन्ने कुरा चाहिँ मैले यो घरबाट सिकेको, तर हाम्रो यहाँ मान्छे छैन।
भुत्के लाग्छ कि। बाई।
गङ्गाबु हो,
अँ।
निन्द्रामै हुनुहुन्छ कि क्या हो? यहाँ के गर्नुहुन्छ होला तपाईँ?
म कोर्स।
पढ्ने?
अँ।
अनि आज शनिबार?
शनिबार आज टेस्ट हो, त्यो भएर।
ए के कुन ल्याङ्ग्वेज हो?
ल्याङ्ग्वेज होइन, नर्सिङ हो।
ए नर्सिङ हो, भनेपछि फ्युचर डक्टर हो के त?
होइन।
नर्स मात्रै हो?
अँ।
नर्स मात्रै भएर भएन नि त, अनि डक्टर पनि त हुनु पऱ्यो नि त। टिटी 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 यहीँ हो,
ल भएन। कति भयो?
130 भयो।
50 ए लिनु त, बस धन्यवाद। ल आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन, सेकेन्ड राइड पनि आइहाल्नु पर्ने हो, किनकि अब पठाउनेले मलाई त माया गर्छ नि त अरूलाई भन्दा, त्यही भन्छ है अरूले चाहिँ, मैले भनेको होइन, यो चाहिँ प्रायः मेरो भ्युवर्सहरूले अनि मेरो हेटर्सहरूले भन्ने कुरा हो कि तपाईँलाई त पठाउनेले माया गर्छ, जहाँ पनि टिप दिन्छ, हामीलाई त दिँदै दिँदैन भनेर भन्छ नि त, तर त्यस्तो केही पनि होइन। अनि मसँग चाहिँ अब जापानी चक्लेट चाहिँ सकिसकेको छ, अब एउटा यो बाँकी छ नि, यो चाहिँ हाम्रो नन्दकिशोर सरको लागि भनेर राखिदिइरहेको मैले, तर सरसँग मेरो आजसम्म भेट भएको छैन होइन, उहाँको लागि भनेर राखिदिएको, भेट नहोला जस्तो छ यो जुनीमा। कता हुनुहुन्छ सर चाहिँ आज यो लोकेसनमा हेरौँ है त, कता हुनुहुन्छ उहाँ? अब यस्तो हो ग्रुपमा हिँडिरहेको हुन्छ होइन, कता के थाहै हुँदैन क्या। ऊ यहाँ डोल भएर हिँडिरहेको छु। तपाईँलाई त मैले अघि उहाँ देखाएको थिएँ त हौ,
राइड ल्याएर आउँदै थियो नि त म नि।
खोइ
ड्रप हानेर आएको भर्खर यहीँ ठ्याक्कै यसो लोकेसन हेरेको, फेरि तपाईँ पनि यतै आउँदै रहेछ।
कति राइड भयो? म तपाईँलाई म आउँदा चाहिँ मैले हेरेँ तपाईँ उहाँ बस पार्कनिर हुनुहुन्थ्यो होइन।
बस त्यहाँनिर त्यहाँबाट ल्याएर आएको ल्याएर आएको।
नन्दकिशोर कता छ त खै? नन्दकिशोर खै?
हजुर।
नन्दकिशोर ए यहाँ रहेछ, चिया खाँदै बसिरहेको छ कि यिनीहरू?
खै।
ल आयो है त मेरो सेकेन्ड राइड, कति रुपियाँको? 64 रुपियाँको। ल ठिकै छ, बिहान त जति सक्दो सानो आएको राम्रो हो नि, राम्रो त। ल मेरो सेकेन्ड राइडको प्यासेन्जर चाहिँ आउनु भइसकेको छ यहाँनिर होइन। यता नि बस्नु, हामी ग्रिनल्यान्डबाट अलिकति माथि होइन,
हो दापसी
उयो जालपा चोकबाट यता राइट लगाएर हो।
हो,
ए हुन्छ हुन्छ, ल हस्, थाहा भयो मलाई।
अगाडि ओ त्यो मेडिकल अगाडि
हजुर त्यो मेडिकल कसक कसक फार्मेसी यहाँ हुन्छ?
त्यही जानुपर्छ पैसा लिन।
ए उयो जानुपर्छ, एकैछिन ल, एकैछिन ल, पैसा लिन उतै जानुपर्छ अरे। सेकेन्ड राइड कम्प्लिट भयो, अब तेस्रो राइडको वेटिङमा। राइड बज्नुपर्ने हो त हो यति बेला त यहाँ त। हस् thank you. 65 65 है त। आजको तेस्रो शिकार आइपुग्यो, तेस्रो शिकार कहाँ छ? यहीँनिर छ त हौ। ल जनक सर अहिले बोल्छु एकछिन, यहाँ तेस्रो शिकारलाई यसो भ्याउनु पऱ्यो अब। सुजन श्रेष्ठ अरे नि त। ल ल फेरि 70 रुपियाँको राइड आयो त। कति धेरै माया हो क्या मलाई, आम्मामामा यस्तो माया नगर न हौ पठाउ। अरे या ए झन् मलाई कस्तो म्यासेज फोन गर्न अल्छिरहेको थियो है, टक्क उताबाट म्यासेज आइदिएर मलाई के छन्। ल अब मलाई झन् अल्छी लागिरहेको त झन् म किन फोन गर्छु त, म गर्दै गर्दिनँ नि, जान्छु म यत्तिकै लिनलाई। जम्मा 400 मिटर 70 रुपियाँको राइड, तिनवटा यसो त चारवटा, अझै सानै आइज केही फरक पर्दैन। त्यसपछि चाहिँ यस्तो ठुल्ठुलो राइड आइज होइन, अहिलेसम्म कसैलाई नआएको राइड आओस् अनि राइड गर्न मजा आउँछ 1%मा है। तर अहिले होइन चाहिँ 1%मा 500को राइड आयो भने त जम्मा 5 रुपियाँ बुझाउने हो नि त, अहिले 20%मा त अनि 100 रुपियाँ बुझाउनुपर्छ, के गर्नु त। त्यही भएर सानो राइड आएको त फाइदा हो, तर धेरै टाइम कुरा भने चाहिँ अलिकति अल्छी लाग्छ क्या। टक्क एउटा राइड सकायो अनि फेरि अर्को राइड दियोस्, टक्क एउटा राइड सिद्ध्याओस्, टक्क एउटा राइड दियोस् क्या। त्यो भने चाहिँ फेरि राइड गर्न त्यो जतिको मजा भनेको चाहिँ अरू केही हुँदैन क्या। कुर्नु परेन भने चाहिँ बवाली नै मजा आउँछ राइड गर्न होइन, कुर्नु पऱ्यो भने चाहिँ अल्छी लाग्छ। ए पपी हट, अब पुग्ने होला। यहाँबाट राइट राइट अनि सिधा अनि लेफ्ट, अनि मेरो प्यासेन्जर आइपुग्यो। यहाँबाट लेफ्ट एक हरन निस्केर बस्नु भएको छैन होला त पक्कै तपाईँ होइन। ठमेलो स्वर रे नि त महादेव कहाँ छ र त्यो, मैले देखाएको छैन अहिलेसम्म।
म तपाईँलाई देखाइदिन्छु आउनु।
ल ओके छ त।
कतिपय कुराहरू हामी त्यहीँ बस्दा पनि
हजुर हजुर
अनेक हुँदो रहेछ क्या नेवारहरूको। म तपाईँलाई
महादेवको नामै ठमेलेश्वर महादेव। ल त्यो चाहिँ मलाई थाहा थिएन क्या।
कलाकारहरूले बढी युज गर्छ,
हजुर
कलाकारहरूले बढी बिलिभ गर्छ क्या।
ए आज फेरि कसको सवारी छ यता?
चोरहरूको कस्तो छ त, चोर होइन, चेकिङ गरे होला नि,
होइन होइन सवारी हो, हेर्न दायाँ बायाँ छ अनि अगाडि उता अगाडि अगाडि।
के रहेछ र चोरको त
सत्य साँच्चै हो नि, देशमा नेता मन पराउनु त कोही पनि भएन हौ। अनि फेरि यस्तो भयो क्या, मन नपराउने चाहिँ भयो, तर भोट हाल्ने बेला फेरि उनलाई जिताउँछ त फेरि।
गोली बोकेर हान्नु। अब म चाहिँ हाल्दिनँ फेरि व्यक्तिगत हिसाबमा।
तपाईँ चाहिँ हाल्नुहुन्न? ल हेर्नु न यहाँ अगाडि चेकिङ छ, यो चेकिङ होइन कि सवारी नै हो क्या।
म चाहिँ तपाईँले भन्नुभयो बाबु त्यतिकै हो है।
हजुर हजुर।
म चाहिँ म त भोटै हाल्दै हाल्दैन, लास्ट टाइम नै हाल्दैन।
होइन स्वतन्त्रलाई दिने नि त।
स्वतन्त्र भनेर चाहिँ अर्को हो। स्वतन्त्र आएको कति भयो र? 2 वर्ष त भयो होइन, 2 वर्ष भयो, दुई उता हो।
अँ भयो हजुर हजुर।
स्वतन्त्रलाई चाहिँ मेरो घर यहाँ होइन, गोर्खा हो।
ए गोर्खा हो। ए भनेपछि अस्तिको पालिको थियो
अलिकति म स्वतन्त्रलाई नै दिने हो।
स्वतन्त्र नै उठाएको थियो होइन गोर्खाबाट त उठेन?
उठेन उठेन। आमा यसपालि चाहिँ स्वतन्त्र चाहिँ फेरि उस्तो पालिका वडातिर चाहिँ छैन,
हजुर हजुर।
प्रदेशमा चाहिँ एउटा आवाज आएको छ।
अँ
अनि हामीले माथि स्वतन्त्रलाई ठाउँ दिन्छ होला भनेर।
त्यही भने
अब यहाँबाट अलिकति यता जाउँ न, एक सेकेन्ड,
यो भित्र छिर्न दिँदैन नि।
वान वे हो यहाँ।
होइन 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 दिँदैन दिँदैन, यहीँ ट्राफिक।
मैले पैसा क्युआर गरौँ कि भने क्या, यहाँ साइडमा राखेर।
ए म तपाईँलाई बरु उनी दिन्छु अनलाइन, अलि अझै अगाडि रोक्छु, यहाँ त मारिहाल्छ नि मलाई। यहाँ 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 आउनु, वान वेमा छिर्यो भने त मलाई मारिहाल्छ नि। बिहान बिहानै आँखाको तारा त के भन्नु त। आयो राइड आयो आयो बुद्धनगर भनेपछि अलिकति अगाडि। खोइ मान्छे त त्यहीँ छ क्या हो। सुप्रिया श्रेष्ठ, हस् धन्यवाद। फोन त लाग्दैन त हौ प्यासेन्जरको त, के हो मान्छे त यहीँ छ। आयो। हजुर कहाँनिर हुनुहुन्छ? अँ यता। ए बब्यट बस। हुन्छ हुन्छ। कहाँनिर हो ठ्याक्क जानु पनि?
हजुर,
कहाँनिर हो? बुद्धनगर हो?
लोकेसन राखेको छ त्यो टेक्सपायर कलेज।
ए हुन्छ हुन्छ। हतारमा हुनुहुन्छ क्या?
हजुर,
हतारमा हुनुहुन्छ क्या?
खासमा 9 बजे पुग्नै 9 बजिसक्यो क्या।
ए 9:02 चाहिँ भएछ अझै।
अँ
त्यो त मैले फोन गर्ने बित्तिकै तपाईँले फोन गर्नुभयो नि त, मैले गरेर फोनै लागिरहेको थिएन त्यही भएर।
अँ
के छ र आज यहाँ?
छोडिदिनु भयो नि हुन्छ होला।
आज के छ र यहाँ?
आज एक्जाम छ।
के को?
अँ, ऊ जबको लागि।
ए
Thank you.
ए हस्, thank you. 10 रुपियाँ टिप्स पायो। पाउन त अब यहाँ बसेर के काम? कतिजना कोटा माग्यो होला, मान्छे कति आयो यो जब इन्टरभ्यू दिनलाई, आमामामा एक्जाम दिनलाई, अझ इन्टरभ्यू भन्दा नि। त्यही भएर मैले नपढाएको क्या। पढ्यो नि यस्तै कम्पिटिसन गर्नुपर्छ नि त, यस्तो कम्पिटिसन चाहिँ मबाट हुँदैन भनेर मैले पढाइ छोडिदिएको।
ल अहिलेसम्म 5वटा राइड कम्प्लिट भयो। अब भनेको राइड भनेको चाहिँ मात्र 15%ले बुझाउने हो। अब राइडको वेटिङ गरौँ, त्योभन्दा अरू विकल्प छैन ममा। को आइपुग्यो यार, यहाँको पो लोकेसन हालिदिएर अब ल भनिहाल्यो है। यस्ता जाबो तट। अब यहाँ बस पार्क आएको छु, अब यहाँबाट राइड लाग्छ कि लाग्दैन। 10:51 भयो, लाग्यो त ठिकै हो, लागेन भने मेरो बिजोग हुन्छ। अब इनड्राइभ हेऱ्यो भने त लाग्छ, तर म इनड्राइभ हेर्दिनँ। म खाना खाइदिउँ क्या हो, बरु म खाना खाइदिनु पर्ला जस्तो छ यहाँ बसेर, खाना खानु पर्ला जस्तो छ। यहीँ रुट हालेर बस्छु। खाना छ, खाइदिउँ न एउटा। ल मैले चाहिँ खाना पनि खाएँ होइन, अनि एकछिन बसेको राइड अलि नआउला नआउला जस्तो लाग्यो नि, त्यो भएर चाहिँ अलिकति तलतिर झर्दैछु होइन। अब हेरौँ सायद अलिकति तलबाट चाहिँ आउँछ कि भन्ने आश लागेको छ। र अहिले चाहिँ म यहाँ लुबु माथि आएको छु है त। अब खै यतै लुबु नै भन्छ जस्तो लाग्थ्यो, त्यतातिर आएको छु। ल अब राइड आउँछ होला सायद, अहिले एकछिनमा अपडेट गराउँछु है त। लु फाइनली मेरो राइड आयो है 207 रुपियाँको। आम्मामामा कति बेर पछि हो यो त। आम्मामामा लोकेसन चाहिँ अझै माथि रहेछ। फोन गरिहाल, फोन गरिहाल, फोन गरिहाल, फोन गरिहाल। 207। फाइनली मेरो राइड आयो है त। र ड्रिम्स अफ गार्डन होइन?
अर्को गाडी आउँदैछ, सँगै जाँदा हुन्छ होला नि।
हुन्छ हुन्छ ल,
त्यस्तो ढिला त केही छैन नि।
सकेसम्म जाम न, अब जाममा कता कता परिरहेको हुन्छ थाहा हुँदैन।
पुरै फोनबाट गरेको कि
ए त्यो त एकजना गयो हुन्छ, एकजना चाहिँ पछि आयो भइहाल्यो त। फोन तपाईँलाई आउँछ कि उहाँलाई आउँछ? उहाँ चाहिँ गयो भइहाल्यो त। ल ल भयो ठिकै छ, ल कुर्नु कुर्नु।
तिमी जाऊ ल। कति हेर्नु धेरै लाग्दैन क्या, जाऊ न। म आएको छु त पछाडि। ल आउने, म त त्यहीँ ओर्लेर बस्छु ल। ल कल गर न। ल
पेमेन्ट तपाईँले गर्ने कि उहाँले?
जसले गर्दा पनि कति तातो।
ए ल, राइड नलाएर सिट तातेर बसिरहेको थियो त के गर्नु त।
ल
ए जाऊ न हौ जाऊ, यस्ता पनि गाडी चलाउनुले थुक्क र ठमेल घुम्न जान लाग्नु भयो क्या हो?
होइन,
होइन? अनि के को लागि हो त?
त्यो घुम्ने ठाउँ रहेछ नि त त्यो, खोइ के मलाई त थाहा छैन दिदी।
मैले पनि त्यही त भनेको, तपाईँले के सुन्नुभयो र?
खोइ दिदीले कहाँ लाने हो मलाई चाहिँ।
त्यहीँनिर हो, त्यहाँनिर त भित्र एउटा गार्डन छ होइन,
त्यहीँ हो? ए ए
तपाईँलाई म त्यही गार्डनकै अगाडि रोकिदिन्छु।
ए हुन्छ। त्यहाँ चाहिँ कस्तो घुम्ने ठाउँ छ हो?
हजुर हजुर हजुर।
ए
तपाईँ घर चाहिँ कता?
हजुर,
तपाईँ घर चाहिँ कता?
मेरो घर यतै हो।
ए अनि यतै भएको मान्छेले नि अहिलेसम्म त्यहाँ घुम्नु भएको छैन त?
अह, रुमबाट बाहिर कहीँ हिँड्दैन क्या।
के किन काली हुन्छ भनेर हो?
हजुर, के भन्छ?
काली हुन्छ भनेर हो?
काली हुन्छ भनेर हो? कति धेरै चिन्ता हो त, कति धेरै चिन्ता हो त।
हजुर? चिन्ता लाग्छ नि।
त्यसै राम्री हुनुहुन्छ त, त्यसै राम्री हुनुहुन्छ त।
हजुर? र काली हुन्छ भनेर होइन, अब यस्तो साथीहरू पनि हुँदैन, पठाउँदैन क्या मम्मी बाबाले नै, त्यही भएर।
ए गाह्रो रहेछ तपाईँलाई।
आज दिदीसँग पठाएको हो, त्यही भएर।
के पढ्दै हुनुहुन्छ र?
हजुर, +2 सक्यो, ब्याचलर चाहिँ जोइन गरेको छैन
ए किन नि,
त्यतिकै।
पढ्नुपर्छ नि त नि।
पढ्नुपर्छ
अनि बाहिर नजाने त?
जाने।
राई हो तपाईँ?
राई जस्तो देख्छ?
हो कि होइन भन्नु न।
ए आँखा सानो भएर होला हौ। कुनैले मलाई मगर भन्छ, कुनैले मलाई राई भन्छ, प्रायः म राई मगर।
भनेपछि राई मगर लिम्बू के पढ्नुभयो त?
म तामाङ हो खासमा।
तामाङ हो?
हजुर।
अबै तामाङ त कसैले पनि भन्दैन हो तपाईँलाई त।
प्रायःले मलाई मगर भन्छ, मगर राई भन्छ।
कता हो र घर तपाईँको?
हाम्रो त दोलखा हो।
दोलखा। कहाँनिर दोलखा?
दोलखा जिरी जाने साइड नामधुप।
जिरी त कति ठुलो बजार रहेछ है।
जानुभएको छ?
अबै गएको भएको छ अरे। गएको छु हौ, सबै ठाउँ पुगेको छु।
ए कहाँ हो तपाईँको घर चाहिँ?
मेरो घर चितवन।
के हो कास्ट तपाईँको?
के होला जस्तो लाग्यो भन्नु त,
खै मैले तपाईँको फेस नै देखेन।
कसरी नदेख्दो रहेछ हौ मेरो फेस चाहिँ।
खै राई हो कि?
अबदेखि चाहिँ म प्यासेन्जर लिन जाने बित्तिकै पहिला अनुहार देखाएर मात्रै प्यासेन्जर चढाउनु पऱ्यो, भएन।
ए हस् हस् हस्, हुन्छ
अब तपाईँलाई छोडेपछि म त्यही लागु गर्छु है।
हुन्छ।
के भयो सोल्टी टिटिट टिटिट हान्छ हरन। किन तपाईँकोमा चाहिँ पठाउ छैन क्या हो?
हजुर?
तपाईँकोमा मोबाइलमा चाहिँ पठाउ छैन क्या हो?
छैन मेरोमा।
अनि आफै डाउनलोड गर्नुपर्छ नि त एउटा।
गरेन, अब दिदीकोमा छ त्यही भएर।
तिम्रो माया मान्छे सबलाई त यहाँ यो ठाउँको नाम पनि थाहा छैन होला।
थाहा छ है।
होइन नि, कहीँ नै घुम्नु भएको छैन भन्नुभयो नि, त्योहरू सोधे है।
तर कहीँ चाहिँ घुमे चाहिँ छैन, तर
कति भयो काठमाडौँ बस्नुभयो?
भइसक्यो धेरै।
कतिको राइड हो सोल्टी? कतिको राइड हो? इनड्राइभ होला। मैले त इनड्राइभ हान्नै छोडिदिएको झ्याउ लाएर पठायो। माथि बाटो बन्द छ, कता जानु लाग्यो? मङ्गल बजार बन्द छ। त्यो रथले ठ्याक्कै त्यो कृष्ण मन्दिर छ नि, ठ्याक्कै त्यहाँनिर रथ राखेको छ, त्यो बाटो पुरै बन्द छ। अलिक घुमेर जाऊ जाने भए। म त त्यताबाट जाँदैन, म त यता राइट लगाएर जान्छु। तपाईँको दिदी हो त्यो? त्यो पो रहेछ है दिदी त। दिदी रुक जा भाइ, रुक जा रुक जा रुक जा रुक जा रुक जा रुक जा। मेरो 210। हजुर 10 रुपियाँ छ। 300 400 500। ए लिनु त।
ठमै लाग्यो यार, बल्ल अलिक गतिलो राइड हान्न पायो हौ। अब फेरि राइड लागिहाल्यो त बवाली मजा आउँथ्यो। लाग्देऊ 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 पठाउ लाग्देऊ। इनड्राइभ नगर्ने भनेपछि पठाउमा अलिकति राइड चाहिँ वेट गर्नै पर्ने हुन्छ है। इनड्राइभ गर्ने भइदिएर चाहिँ कस्तो हुन्छ नि, इनड्राइभमा चाहिँ जति पनि राइडहरू आइरहेको हुन्छ क्या, तर अब लास्टै लो रेट छ नि त, त्यो कस्तो हुन्छ नि इनड्राइभको चाहिँ त्यो रेटको त्यो जुन राइड आउँछ नि त्यो रेट हेर्दै मनै दुख्छ कि पेट्रोलको पैसा नि उठ्दैन जस्तो फिल आउने क्या कुनै कुनै राइडहरू त। अनि त्यही भएर चाहिँ मैले इनड्राइभ टोटल्ली नै छोड्दा छोड्दा जस्तै भन्दा पनि हुन्छ क्या। बरु एकछिन वेट गरौँ कुरौँ होइन, पठाउमा बरु पठाउमा आएको राइड अलिकति राम्रो छ क्या। इनड्राइभ त खै म के हो के हो कुरै बुझ्नु सक्। इनड्राइभको यदि रेट राम्रो हुँदैन भने म गर्दिनँ क्या इनड्राइभ, म कसम छोडिदिन्छु क्या, इनड्राइभ गर्नै छोडिदिन्छु। अब कता गएर बस्नु, राइट कि left, right left right left right left, अलिकति लेफ्टतिर गएर बस्छ त्यो किन त्यहाँ चोकमा बस्न दिँदैन नि त। अनि त्यो भएर चाहिँ म यता आएको है त। अनि तपाईँहरू पनि त्यता चाहिँ नबस्नु होला, किनकि त्यहाँ बस्यो भने चाहिँ अलिकति झ्याउ गर्छ क्या, त्यही भएर त्यहाँ नबस्नु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो अब राइड भनेको एकछिनमा आउँछ अरे भनेर खबर आएको छ है त। मैले भनेको थिएँ नि राइड आउँछ भनेर, 175 रुपियाँको बौद्ध जानुपर्ने राइड आयो। प्यासेन्जर भनेको चाहिँ अलिकति माथि टुरिस्ट हो क्या हो? हेलो, थाहा थियो मलाई टुरिस्ट हो भनेर। Yes
You.
yes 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 yes, Boudha, Boudhanath
Okay. Boudhanath. Boudhanath. Stupa.
stupa. You from Korea?
No, no, no.
Japan? Japan. You know this? You know this?
No, I don't know. Sesame Street.
Universal.
Universal. No? Oh, Universal Studio. Oh, really?
Yes.
Okay. Okay, go.
From Japan. You visit in Nepal?
Give it. No, no, no. Travel.
Traveler.
No?
Oh.
10 days. 10 days.
Only 10 days.
10 days.
कति थोरै भिजा यो? 7 दिन भिजा पाइहाल्छ। ओ हेलो हेलो, यता नि हेरौँ है। Do you like Nepal?
Yeah. Very nice country. So I love Nepal. A little bit dirty, but it's okay. No problem.
Not, Japan is too clean.
Too green. Too green. Eh?
धेरै माया गर्थे तिमीलाई, सम्झ गर्थ्यो। You like Nepali dish or not?
Huh?
You eat Nepali dish?
Yeah, Nepal beach. So nice.
Which food is delicious?
Dal bhat. Dal bhat.
Dal bhat.
Dal bhat, man. Very nice. So, that's delicious.
I think you visit in Thakali.
Eh?
I think you visit Thakali.
Chicken takari.
Thakali.
Oh, takari. Ah. So,
You not like tandoori?
トンドリ何わかんない。I don't know. I don't.
You don't know tandoori?
トンドリわかんない。I don't know.
Just like के जस्तो हुन्थ्यो भने जापानिजको के भन्थ्यो आउनु पऱ्यो नि,
Dal bhat, dal bhat, tukpa, dal bhat, chow mein, very nice.
thukpa thukpa thukpa, chowmein, Momo,
So almost same Japan.
Japan. Yes. के भन्छ के अरे के अरे के अरे, धेरै माया गर्थे तिमीलाई टुट्ने गर्थे।
Nice, very nice.
र जापानिजलाई यस्तो बाटो हिँडाउनु परेको छ, कति सराबी होला मलाई पछाडि बसेर। उसको देश चिल्लो न चिल्लो छ, राम्रो न राम्रो, हाम्रो देशको बाटो हेरौँ कबाड छ कबाड। This is your first time in Nepal?
Yes. First time, yeah.
Next time also you visit in Nepal?
Oh, yes.
सोधिदिउँ न के छ।
Now we are in Chabel.
そう。
Chabel.
ターメル。
No, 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 Chabel.
チャーメル。
No, Chabel, Chabel.
チャーメル。
Chabel. यहाँको ड्राइभिङ देख्यो भने त बिजोग लाग्छ होला यार जापानिजहरूलाई यार। जापानको रुल्स यस्तो बवाली छ नि होइन ड्राइभिङमा, ओहो मलाई कडा लाग्यो क्या, दामी लागेको। यसरी यताबाट नि ओभरटेक गर्दैन, उता आफ्नै लेनमा टक्क लाएर चलायो होइन, दामी छ क्या। तपाईँहरू पनि जानु है घुम्नलाई, प्लिज हेर्नु ल, मैले भनेको गफ हाने होइन क्या, साँच्चीकै भनेको। रुल्स बवाली क्या, कसम भनेको। नेपालमा त्यो रुल्स त कहिले लागु हुँदैन होला सायद, हामी आफै लागु गर्दैन, के अर्कालाई भन्नु होइन। 175. I will give you 25 rupees.
おお。
Just you know this.
うんうんうんうん。
Thank you so much.
Thank you.
Thank you. धेरै माया। त्यहाँ रोक्नै दिँदैन, त्यहाँ के गर्नु त, त्यही भएर मात्रै मैले यहाँ रोक्दिएँ। तर कस्तो न यस्तो हुँदो रहेछ यार, आफ्नो देशको यो जुन यो भनौँ न यो जुन ट्राफिक रुल्स अनि यो जुन यो फोहोरहरू छ नि, त्यो ठ्याक्कै धुलो सुलो उठाउँदा आफूलाई कस्तो मन नरमाइलो लाग्दो रहेछ हौ टुरिस्टलाई त्यस्तो देखाउँदा त। किनकि अब मैले त देखेर आएँ नि त होइन, कति सफा छ उहाँको, कति राम्रो सिस्टमहरू छ। हाम्रो देशको त कस्तो आफ्नै बेजतै भए जस्तो लाग्छ हौ मलाई त। यहाँ यस्तै उनले देख्दा त कस्तो भन्छ होला जस्तो लाग्छ क्या पछाडि बसेर मन मनमा होइन। अब ठाउँ राम्रो, देश राम्रो त भन्छ होइन, तर भन्न त मुखले त भनि नै हाल्छ जहिले पनि, तर मलाई चाहिँ लाग्दैन भन्छ जस्तो लाग्छ, मन खोलेर प्रशंसा गर्छ जस्तो चाहिँ अलि लाग्दैन। ल ठिक छ, 12वटा राइड कम्प्लिट भएन, अब कताको राइड लाग्छ नि पछि अपडेट। मेरो 23वटा राइड कम्प्लिट भइसक्यो होइन। अनि म अब 19 राइडपछि मैले 1% मात्रै बुझाउने हो नि त, जस्तै 100 रुपियाँ राइड बराबर 1 रुपियाँ बुझाउने होइन। तर मलाई यो 19 राइडपछि भनेको चाहिँ 75 र 76को राइड दिएर हैरान पारिसक्यो। अहिलेसम्म 4वटा राइड 70देखि 80 रुपियाँको बिचमा राइड दिएको छ। के गरे भने के रिसै उठ्न आँट्छ। अब त ड्याङ्का ड्याङ 200 र 300को राइड दिनु नि, अनि पो मजा आउँछ त। यार राइडै सानो सानो गुचा गुचा सानो गुचा खालको जत्रो राइड दिन्छ यार, दिक्क लाग्दो त यार। पठाउ मलाई यसरी धोका नदेऊ न, झन् यस्तो गुड बोय भएर पठाउ मात्रै गरिरहेको छु, कमाइ हुन्छ भनेर झन् पठाउलाई मैले पठाउको राइडर कमी भयो भनेर झन् पठाउ मात्रै गरिरहेको छु, इन्ड्राइभ नगरेर राइड भनेर चाहिँ सानो सानो दिन्छ भने। अनि गुगल म्याप हेर्नु यहाँ घुमेको ठुक्क गुगल म्याप। अब खोइ कहाँ हो प्यासेन्जर, लोकेसन त यहीँ देखाएको छ। ओइ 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 मान्छे चाहिँ छैन, दाइले देखिसकेछ मलाई। ल दाइलाई नै अल्छी लाग्यो होला, पसल बन्द गरेर हिँड्यो।
बस्छु है।
बस्नु बस्नु, यतैबाट जानु मिल्छ?
अँ यतैबाट निस्कनु,
हामी जानुपर्ने सिटी होटेल।
यहाँबाट बिरसबाट निस्कनु।
ल ठिक छ। दाइले नि दिक्क लाएर पसल बन्द गरेर हिँड्नुभयो क्या हो?
अँ मान्छे छैन अनि के गर्नु,
मान्छे छैन, शनिबार त खासै हुँदैन नि होइन र?
शनिबार कुनै दिन राम्रो हुन्छ कि, आज छैन क्या,
ए कति गर्नुभयो त व्यापार?
खासै छैन। अब दिक्क लगाएर घरमा बरु केटाकेटीहरूलाई यसो खाजा खुवाउनु लानु पऱ्यो भनेर।
ल सही हो सही हो सही हो सही हो सही हो सही हो। दाइ घर चाहिँ कता हो हजुरको?
म घरमा सुर बस्छु।
ए मेरो त चितवन हो दाइ।
तपाईँको
हजुर
चितवन रमाइलो छ त यार।
खै चितवनै बसिएन दाइ, काठमाडौँ।
चितवनको कता हो, टाढीतिर हो?
ओ
टाढी पर्समा साथीहरू छ त मेरो, त्यो गुगलको भयो, A1 वाला भयो, गणेशहरू भयो, यता रविन्द्रहरू चाहिँ साथी हो कि।
ए तपाईँहरू घुम्नुभयो होला, म त त्यो पनि घुमेको छैन। यतै
म घुमेको छैन, बस्न सामान लानु तिनीहरू।
ए म यतै काठमाडौँ हुर्केँ, काठमाडौँले तान्यो।
काठमाडौँ के केही छैन राजा।
खै छैन भन्छ, तर मान्छेलाई काठमाडौँ चाहिएको छ, के गर्नु त, हो कि भन्नु त?
दिनभरि चलाइन्छ पुडौ।
अँ दिनभरि नै चलाउँछु। यो भिड हेर्नु न, कहाँबाट आयो होला यत्रो भिड?
शनिबार यसो घुम्ने मान्छेहरू।
होइन प्रायः यहाँ त यस्तै हो।
आज यतातिर लाइनतिर सबै पसल बन्द रहेछ यार।
केजी टावर, कस्तो सुहाउनु नसुहाउनु नाम राख्यो हौ, केजी टावर।
पहिला जिजी टावर थियो क्या, केही चाहिँ पछि एउटा जी हटेर के भयो कि
अरूले किन्यो होला नि त, अरूले किन्यो होला नि त।
किनेको होइन, यो भुइँचालोदेखि यत्तिकै हो कि।
ए जाउँ न हौ, यसलाई धकाल्नै पर्छ कि अलिकति। केजी टावर कस्तो सुहाउँदो नसुहाउँदो नाम के? यहीँ हो, यतै बस्नुहुन्छ कि के?
यहाँबाट अलिकति भित्र हो।
ए
बाबु नानी आउँदैछ होला बाहिर।
80 रुपियाँ भएछ। ल thank you. 20 रुपियाँ टिप्स पायो, 20 रुपियाँ टिप्स। अब फेरि 75कै राइड आउने होला। ल छिटो आइहाल है, 75कै आउने भयो भने छिटो आऊ। अझै माथि हो?
अँ
ए होइन, लोकेसन तपाईँको त्यहाँसम्म थियो नि त,
अँ
त्यही भएर सोधेको है मैले नि। कति माथि छ?
अलिकति माथि हो। अब मान्छे पाउनु भयो र?
हजुर
मान्छे पाउनु भएको
अँ मान्छे त पायो अनि ठिकै छ, कहाँनिर भन्नु न, कता अब?
कता नजिकै छ र मान्छे यता
फेरि यस्तो हुन्छ राइड आएपछि कता कता गयो भन्ने हुन्छ नि त।
हजुर
राइड अघि मैले सकाइसकेको थिएँ नि, त्यही भएर। ए किन यताको लोकेसन चाहिँ देखाउँदैन र?
अँ यहाँ त भन्नुपर्छ अनि।
ए डुबायो डुबायो, मेरो 380को राइड क्यान्सल भयो।
ए हजुर
कहाँ यहाँ? यता पनि बाटो छ,
छैन, बाटो छैन।
सक्यो।
कति भन्नुभएको थियो भाइ?
अँ त्यहाँसम्मको 335।
रिस्ता भयो भयो छोडिदिनु। 335 भन्नु
हजुर भयो, हुन्छ हस्, thank you.
No chocolate.
ल म चाहिँ यहाँ नयाँ पार्टी थिएँ होइन, अनि मेरो 335को राइड लिएर आएको, आउने बित्तिकै 380 रुपियाँको राइड बदिरहेको क्या। लक्की त म लक्की नै हो होइन। अब यहाँ पहिला फर्स्ट अफल राइड लिन जाऊँ, अहिले यो राइड लिन गएन भने त फेरि तनाव हुन्छ त हौ। यहाँबाट यता ल सायद यो मेरो राइड यो पनि कन्फर्म हुन्छ। अनि अब यो राइड पछि चाहिँ लास्ट राइड पनि हुनसक्छ है त, किन अब घर पनि जानु पनि हुन्छ नि त। 8:26 हो, तर एकछिन अझै राइड गर्छु होला ल।
दामी बनायो।
अँ कति राम्रो है, यहाँ जात्रा छ नि त, त्यही भएर हो के।
ए कस्तो दामी के।
अँ त्यहाँबाट सट्ट झर्दा त कस्तो दामी लाग्यो है। ल भवाली मैदेवीमा जस्तै बनाएर चाहिँ क्या यहाँ पनि
कस्तो स्पेसल फिल हुन्छ। डेटिङ गरे जस्तो फिल भयो।
डेटिङ गरे जस्तो।
रियलमा यस्तो कहाँ हुन्छ डेटिङमा बे, हुँदैन नि।
तपाईँ र म लकी हो कि क्या त्यसो भए।
कस्तो दामी क्या साँच्चै नै बा।
उताबाट त धेरै जाम पर्छ नि त, यताबाट
यहाँबाट जाँदा त्यही बाटो सजिलो पर्छ नि मलाई।
त धेरै सजिलो पर्छ।
तर कोही कोही जानु मान्दैन नि डराएर।
डर लागेर
बेलुका भयो भने डराउँछ के जङ्गलको बाटो
के डराउनु
मान्छे।
हुन तर सुनसान त पुरै सुनसानै छ नि त।
अहिलेको जमानामा डराउनु पर्ने सिचुएसन छ, के गर्नु होइन त?
मलाई चाहिँ थोपो पनि डर लाग्दैन हौ। तर हामी पनि आउँदा त हामी मात्रै थिएन, कोही पनि थिएन है बाटोमा। यो पनि त सुनसान छ नि त्यसो भए त।
यहाँ चाहिँ अलिकति
चाहिँ तपाईँलाई डर त लागेन?
मलाई त डर लाग्दैन, किन डराउनु?
प्यासेन्जरै यस्तो डेन्जर परेपछि राइडरलाई के को डर हो र?
डराउने भए राति राति किन हिँड्ने भन्नु त? यही भ्यान रोक्दिनु।
ए हुन्छ हुन्छ, हस् यहाँ रोकिदिन्छु ल। कति आनन्दको ठाउँमा घर रहेछ, बिहान बेलुकै हिँड्न लाग्ने रहेछ, गाह्रो रहेछ।
है हिँड्नुको लागि गाह्रो छ नि, हेर्नुहोस् न। आइ बाबा मरे नि, झन्डै जाडोले चाहिँ मरे म। कति भयो होला?
380, यो 400 भयो।
ठिकै छ, राख्नु।
हुन्छ हस्, thank you.
Thank you.
ल अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 9 बजेको छ होइन। अनि बिहान कतिखेर राइड सुरु गरेको थिएँ? 8 बजीतिर त्यस्तै होला सायद, मलाई थाहा छैन भने कति बजीसम्म। अनि मैले टोटल राइड कति कम्प्लिट गरेँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ है त। मैले 29वटा राइड आएको थिएँ, 29वटा नै राइड कम्प्लिट गरेँ। भनेपछि अनि अब टोटल मैले कति कमाएँ भने होइन, अब टोटल पठाउको टोटल कमाइ चाहिँ मैले 4083 रुपियाँ चाहिँ टोटल पठाउको अनलाइनबाटै कमाएको छु होइन। अब अलिकति एक्स्ट्रा टिप्सहरू अनि ले गर्दा चाहिँ पैसा अलिकति बढी हुन्छ होइन। अब पैसा चाहिँ मसँग कति छ म तपाईँहरूलाई देखाउँछु है त। पैसा मसँग कति छ, यो मेरो पैसा है त। अब पैसा फर्स्ट अफ अल पैसै गनौँ न त।
ओइ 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 ओइ, पैसा त धेरै छैन क्या हो। यो भयो 100, 200, 300, 400 है त, यो 400।
त्यसपछि अरू त मैले मिलाएकै थिएँ क्या पैसा प्रायः। अनि अब मैले पठाउ मात्रै गरिरहेको छु नि त, अनि पठाउ मात्रै गरेपछि राइड चाहिँ अलिकति कमै हुन्छ क्या। इन्ड्राइभ मात्रै गरेर, इन्ड्राइभ पनि गरेर त अझै बवाल नै कमाउँथ्यो होला। ल टोटल कति कमाइछ भने चाहिँ 2000, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 1, 2, 3, 4, 5, 43, 10, 20, 30, 40, 45, त्यस 4345 कमाएछ त। टोटल क्यास कलेक्सन मसँग चाहिँ यति छ है, 4345 माइनस अब पठाउको टोटल कमाइ चाहिँ 4083 रुपियाँ है त। चाहिँ माइनस 4083 भने चाहिँ 85 नै गरौँ न त होइन। अनि चाहिँ 260 रुपियाँ चाहिँ मेरो टिप्स रहेछ है त। ल अब कति कमायो भने 4300 कति थियो अरे, खै 85 नै थियो होला हौ, थाहा छैन। अनि होइन टोटल कति थियो, कति थियो, कति थियो, कति थियो, कति थियो, बिर्सेँ फेरि। 260, 4300, ल 4300 नै गरौँ न त। ल 4300, अब माइनस खाना खाजा 300, अनि माइनस अब 172 किलोमिटर बाइक गुडेको छ भने चाहिँ 600-700 रुपियाँको तेल, अनि यसमा माइनस अब पठाउ कमिसन चाहिँ कति भयो भने 307 भने चाहिँ 310 रुपियाँ है त। 310 भनेपछि ल टोटल खर्चपछिको कमाइ भनेको 2990 रुपियाँ, 2930 होइन। अब यसमा हल्का मेन्टेनेन्समा जान्छ, बाँकी भनेको मेरो कमाइ होइन। अनि अब तपाईँहरूलाई मेरो कमाइ कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि अहिले चाहिँ ठ्याक्कै म यहाँ चण्डेश्वरीनिर छु होइन। अनि अब यहाँबाट घर चाहिँ यहाँ तल पर्छ, सायद मेबी 6-7 मिनट जति लाग्छ होला मेरो विचारमा। ल ठिकै छ। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै भयो होइन। अनि लास्टमा स्क्रिनसट हाल्दैछु, चेक गर्नु होला भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, thank you and bye bye है त।